नमस्कार। आज म यस भिडियोमा कक्षा 10 मा रहेको पाठ 14 नेपाली किताबको म सडक बोल्दैछु भन्ने कविताको सस्वर वाचन र यसको लय वाचन तथा सस्वर वाचन र यसमा भएका भावहरूको बारेमा चर्चा गर्न गइरहेको छु। र यो कविता म सडक बोल्दैछु पारिजातले लेख्नुभएको हो र उहाँको वास्तविक नाम विष्णु कुमारी वाइबा पनि रहेको छ र प्रगतिशील साहित्यकार भनेर चिनिने अथवा समाजमा रहेका विसङ्गति र विकृतिहरूको व्यङ्ग्य गर्दै कविता, उपन्यास, कथा आदि विधाहरूमा सक्रिय पारिजातको कविता विधामा भने थोरै कलम चले तापनि उहाँले जति कविताहरू लेख्नुभएको छ ती पनि सशक्त र समाजमा रहेका विकृति विसङ्गति विरुद्धको प्रहार रहेको छ। र म सडक बोल्दैछु शीर्षकको कविताले पनि नेपाली समाजभित्र रहेको विकृति अथवा ढिला सुस्ती अथवा कामप्रतिको हेलचेक्र्याई र आफू प्रयोग गर्ने तर हिफाजत गर्न नजान्ने प्रवृत्तिलाई व्यङ्ग्य गर्दै र नेपालमा रहेको सडकको वास्तविक दुर्दशालाई पनि उजागर गरेर एउटा प्रतीकात्मक र यथार्थपरक दुवै किसिमले हेर्दाखेरि उपयुक्त ठहरिएको म सडक बोल्दैछु भन्ने कविता आज म वाचन गर्न गइरहेको छु। र यो छन्दमुक्त कविता हो, यानि कि गद्य कविता रहेको छ र यसका म अनुच्छेदगत रूपमा वाचन गर्दै यसका भावहरू पनि प्रष्ट पार्छु। यसलाई हामीले दुई तरिकाले विश्लेषण गर्न सक्छौँ। एउटा यथार्थपरक रूपमा तत्कालीन समयमा जुन बेला पारिजातले यो कविता लेख्नुभयो त्यो बेलामा सडकको दुर्दशा र सडक प्रयोग गर्ने र त्यसलाई हिफाजत मर्मत नगर्ने सम्बन्धित व्यक्ति तथा सरकारवाला पक्षहरूप्रति व्यङ्ग्य छ भने अर्को हामीले समाजमा रहेको विसङ्गति, विकृति र पारिजातको आफ्नै जीवनमा पनि उनले धेरै समाजलाई योगदान दिइन् तर उनले चाहिँ आफू हरेक हिसाबमा अपमानित हुनु परेको, आफूले योगदान गर्दा गर्दै पनि सरकारवाला पक्षहरूले ध्यान नदिएका कुराहरूलाई पनि यहाँ हुन सक्छ भनेर हामीले त्यतातिर नि हेर्न सक्छौँ। र प्रस्तुत छ पारिजातद्वारा लिखित म सडक बोल्दैछु शीर्षकको कविताको सस्वर वाचन तथा भावार्थ। अनुच्छेद 1 मा रहेको छ, फन्को मारेर घाँटी अथवा कम्मरमा कसैको पछ्याएर जाने म होइन, सर्प जस्तै सलल्ल बगेर कसैलाई तर्साउन सक्ने म होइन, किनकि पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको र सम्भार नगरिएको म निश्चल निश्चल सडक बोल्दैछु भनेको म चाहिँ कसैलाई हानि पुर्याउन सक्ने खालको छैन। यानि कि म यहाँ भनिएको छ फन्को मारेर घाँटी अथवा कम्मरमा कसैको पछ्याएर जाने म भनेको चाहिँ कसैलाई हानि पुर्याउने, जसरी सर्पले चाहिँ घाँटीमा फन्को मार्छ अथवा अप्ठ्यारो अवस्था पारेर त्यसले डस्न सक्छ अथवा तर्साउन सक्छ, तर म चाहिँ त्यो सक्दिनँ। हेर्दाखेरि म लमतन्न सडक जस्तै सर्प जस्तै सडक भए पनि म सक्दिनँ, किनकि पहाड र चट्टानहरू प्लास्टिक गरेर निर्माण गरिएको र सम्भार नगरेको म निश्चल निश्चल सडक हुँ भन्न खोजेको। म निरीह छु अथवा म सडक चाहिँ केही गर्न अरूलाई तर्साउन सक्दिनँ, म एक ठाउँमा निश्चल छु अथवा म असमर्थ छु। मलाई चाहिँ बनाउने बेला पनि ठुलो ब्लास्टिङ गरेर बम पड्काएर बनाइयो र प्रयोग गरिएपछि पनि त्यसको सम्भार गरिएन, मर्मत सम्भार गरिएन र त्यसको बिग्रदो अवस्थालाई जस्ता तस्तै छोडिएको म एउटा अशक्त, हलचल गर्न नसक्ने निर्जीव सडक हुँ भन्ने आशय यहाँ छ। मान्छेहरू ममाथि गुड गुड कुद हिँड चिप्लेटी खेल कवाज खेल गिर खेल सवारीका साधन र तिमीहरू पनि रातो दिन ताती बाँधेर गुड छेक थुन म गर्ने होइन, यात्रुवाहक बस र मालवाहक ट्रक सवारी साधनहरू तिमीहरू पनि रातो दिन ताती बाँधेर गुड छेकथुन गर्ने म होइन, यात्रुवाहक बस र मालवाहक ट्रक रातो दिन।
मालवाहक ट्रक जुदाउने म होइन, मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन। जोगीमारा, नागढुङ्गा र कुर्लिन घाट, ओडार भिर, लाङ्रे भिर र बाँदरे भिरबाट बस खसाल्ने म होइन। बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन, मलाई गाली नगर। भन्नुको मतलब सडक निर्जीव भएको कारणले उसले केही गर्न सक्दैन। मान्छेहरूको गलत प्रविधिले अथवा मान्छेहरूले सडकलाई हरेक तरिकाले प्रयोग गरेका छन्। सडकमाथि तिमीहरू कुदेका छौ, गाडी गुडाएका छौ अनि हिँडेका छौ, कसैले चिप्लेटी खेल्या छौ, कसैले कबाज खेल्या छ, कसैले गिर खेल्या छ भन्नाले यहाँ कबाज खेल्नु भने सैनिकहरूले तालिम पनि त्यही सडकमा गरिएको छ। त्यसमा विभिन्न किसिमका खेलहरू पनि खेलेका छन्। गिर भन्नाले एउटा काठको भकुन्डो भन्ने अर्थ लाग्छ। र त्यस्तै गरी सवारी साधनहरू र तिमीहरू पनि त मान्छेहरू पनि रातो दिन यहाँ गुड्छन् र त्यो गुड्नको लागि म छेकथुन गर्ने होइन अथवा म छेकथुन गर्न सक्दिनँ, म निरीह छु। र यात्रुवाहक बस र मालवाहक ट्रकहरू आपसमा जुधिरहेका छन् र एकले अर्कालाई जाम भएर बाटो छेकिरहेका छन्। यो सबै गर्न सक्ने म होइन। र यसरी व्यथिति अथवा व्यवस्थाका कारण, मान्छेहरूको व्यवस्थाका कारण सडकको प्रयोग चाहिँ गर्ने, मर्मत सम्भार नगर्ने कारण के छ त त्यो बाटोमा रहेका जोगीमारा, नागढुङ्गा र कुर्लिन घाट भन्नाले अहिलेको यो कलङ्की नारायणघाट खण्डतिर पर्छ हो। यहाँतिरबाट चाहिँ ठुल्ठुला बसहरू भिरहरूबाट लडेका र त्यहाँबाट खसेर मान्छेहरूको बेकालमा एउटा डरलाग्दो र अकालको मृत्यु भएको छ। के त्यो सबै जिम्मेवार चाहिँ म सडक हुँदै होइन, किनकि म सडकलाई त मान्छेहरूले बेसरम तरिकाले प्रयोग मात्र गरे, त्यसको मर्मत सम्भार गर्न सकेनन्। त्यो सबै दोष र गाली मलाई नगर। मलाई गाली गर्नु भनेको बेकार हो, किनकि त्यसमा मेरो केही दोष छैन। त्यो दोष छ त नेपालीहरूको अल्छीपना, नेपालीहरूको हिफाजत गरे कुनै प्रयोग गर्न नसक्ने अथवा हेलचेक्र्याइपना र सारा प्रयोग गर्ने मान्छेहरूको हेलचेक्र्याइपनाले गर्दा नै यो सबै भएको छ। त्यसैले मलाई गाली गर्ने काम नगर भनिएको छ। सडक हुँ बाढीमा डुब्न सक्छु, सडक हुँ पहिरोले पुरिन सक्छु, माटो ढुङ्गा पन्छाएर पानीको भेल तह लगाएर फेरि देखिन सक्छु, जोडिएर फेरि चालु हुन सक्छु। सडक हुँ हराउँदिन, सडक हुँ कहिल्यै भाँचिन्न, मसँग यति नै अपेक्षा राख भनेको यदि म सडक हुँ कहिले म पानीले पुरिन सक्छु, बाढीले छोपिन सक्छु, पहिरोले छोपिन सक्छु, तर म केही गर्न सक्दिनँ। यदि त्यहाँ पानीको भेल तह लगाएर पहिरोहरू हटायो भने फेरि चालु भएर तिमीहरूलाई सुविस्ता दिन सक्छु। म अप्ठ्यारो अवस्थामा परेको बेला मर्मत गर्यौ भने सक्छौ। म चाहिँ सडक निर्जीव कहीँ जान नसक्ने भएको हुनाले न म भाँचिन सक्छु, न म कहिले हराउन सक्छु। त्यसकारण चाहिँ यदि सम्बन्धित मर्मत गर्नुपर्ने प्रयोगकर्ताहरूले चाहिँ हिफाजत गरेनन् भने म केही गर्न सक्दिनँ र मसँग अरू केही अपेक्षा नराख, खालि यति मात्र अपेक्षा राख कि त्यहाँ म पुरिएको बेला, म बाढीले छोपिएको बेला त्यो भेलहरू हटाएर तिमीहरूले चाहिँ पन्छायो भने चाहिँ म फेरि सडकको रूपमा देखिन सक्छु। त्यसैले मबाट राख्ने अपेक्षा भनेको यति हो। म निर्जीव अचल सडक भएको हुनाले त्यहाँभन्दा बढी केही पनि गर्न सक्दिनँ। त्यसकारण चाहिँ प्रयोगकर्ताहरू अथवा सरकारवालाहरू तिमीहरू यसमा आफै सचेत बन भनिएको छ। मलाई झुर सडक, खत्तम र रद्दी सडक भन्नेहरू, आफूलाई कुखुराको गुलाफी फूल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, जसलाई सोध्नु पर्ने हो उसैसँग सोध, जसलाई सोध्नु पर्ने हो उसैसँग सोध, सडक किन यस्तो भयो, मलाई मात्र सरापेर भएन, म लाञ्छित, थकित र शब्दहीन सडक बोल्दैछु भनेको यहाँ अन्तिममा के भनेको छ त, तिमीहरू मान्छेहरू जो म सडकलाई प्रयोग गर्छौ अथवा जसले कुनै पनि कुरालाई प्रयोग गर्छौ, तिमीहरूले चाहिँ रद्दीको टोक, रद्दी भनेर जे भनेर गाली गरे पनि मलाई फरक पर्दैन, किनकि झुर सडक भन्नेहरू तिमीहरू आफू चाहिँ सुरक्षित र आफूलाई एकदम नै सुरक्षित साथ ठानेर यात्रा गाडी आदिमा घुमफिर गर्छौ।
तर कुखुराको गुलाफी फुल अलिकति ठक्कर लाग्यो भने पनि चकनाचुर भए जस्तै तिमीहरू पनि सडकको मर्मत नगरी घुम्ने मात्रै घुमफिर गरेर आफूलाई सुरक्षित ठानेर म सडकलाई गाली गर्ने काम नगर। त्यो कसले सडक बनाउनु पर्ने हो, सम्बन्धित ठाउँलाई अथवा सम्बन्धित सरकारवाला पक्षलाई गाली गर अथवा उनीहरूलाई नै सोध किन यस्तो भयो सडक भनेर अथवा किन हिफाजत भएन भनेर। मलाई मात्र सरापेर भएन, म त लाञ्छित, थकित र शब्दहीन सडक बोल्दैछु भनेको। मान्छेहरूको यस्तो प्रविधि छ, आफू केही नगर्ने र त्यसको वास्तविक कारण पत्ता नलाइकन एउटा निर्जीव सडकलाई अथवा जो होचो छ, जो असमर्थ छ उसैमाथि दोष थोपर्ने बानी छ। त्यो राम्रो कुरा होइन। त्यो पहिला बुझेर मात्रै अथवा त्यसको सम्बन्धित पक्ष कमजोरी कसको छ त्यसमा बुझेर त्यसलाई नै सोध्नु अथवा सम्बन्धित निकायमा गएर समस्याको समाधान खोज्नुपर्छ र निर्जीव अथवा सरापेर एकहोरो अरूलाई गाली मात्र गर्ने प्रविधि राम्रो होइन। त्यसकारण म त केही पनि गर्न सक्दिनँ, म चाहिँ लाञ्छित भनेको मलाई हरेक तरिकाले आरोपित गरिएको, थकित अथवा थाकेको, गाडी गुड्दा, पहिरोले थिचिँदा, दुनियाँले गिर खेल्दा, कबाज खेल्दा चाहिँ म आरोपित, थाकेको र केही बोल्न नसक्ने निर्जीव सडक हुँ। यानि कि म कमजोर छु र मैले कसैलाई पनि प्रभाव पार्न र त्यसबाट अरूलाई केही गराउन सक्ने अवस्था छैन। म निरीह, आलोचित र केही बोल्न नसक्ने शब्दहीन छु र मबाट चाहिँ खासै धेरै आशा भरोसा नराख भन्दै यस कवितामा एउटा हाम्रो एक त नेपाली समुदायहरूको कुनै पनि कुराको प्रयोग गर्ने र त्यसको हिफाजत गर्न नजान्ने प्रवृत्तिप्रति व्यङ्ग्य गरिएको छ भने अर्को कमजोरहरूलाई नै सताउने अथवा कसैलाई प्रयोग गर्ने र त्यसलाई प्रयोग गरेर त्यसलाई छोडिदिने, युज एन्ड थ्रु भन्ने जस्तो प्रयोग गर्ने र त्यसको व्यवस्था मर्मत सम्भार राम्रो हुन्जेल प्रयोग गर्ने र खराब भएपछि त्यसैलाई गाली गर्ने, आफूले फाइदा पाउन्जेल फाइदा लुट्ने र आफूले केही गर्नुपर्ने अवस्थामा आएपछि पछि हट्ने नेपालीहरूको पछौटेपन, अल्छीपन, व्यवस्था र बेढङ्गीपनलाई चाहिँ व्यङ्ग्य गर्दै म सडक बोल्दैछु भन्ने कविता एउटा व्यङ्ग्यात्मक रूपमा एउटा त्यो बेलाको तत्कालीन सडकको र त्यो बेलाका मान्छे, त्यो बेलाका सरकारको वास्तविक प्रविधिका साथसाथै प्रतीकात्मक रूपमा चाहिँ एउटा असमर्थ व्यक्तिहरूलाई कसैबाट सहयोग नमिल्ने र उल्टै आक्षेप लाउने, उल्टै गाली गर्ने र दोष कमजोरमाथि नै पोख्ने प्रवृत्तिलाई पनि व्यङ्ग्य गरिएको छ। र यो चाहिँ उनको लामो कविता वैशालु वर्तमानबाट साभार गरिएका चारवटा अनुच्छेद यहाँ प्रस्तुत गरेँ र यसको भनेको एउटा व्यङ्ग्यात्मक र प्रतीकात्मक कविता रहेको छ र यो एक किसिमको यथार्थपरक कविता पनि हो भन्दै आजको यस कविताको वाचन तथा भाव अर्थ यहीँ टुङ्ग्याउन चाहन्छु र अवश्य पनि यस्ता अरू अभ्यासहरू यसका र अरू थप भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।